अमेरिकी अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने या नगर्ने भन्नेमा सत्तारूढ नेकपा नै दुई धारमा विभाजन भएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पारित गर्ने पक्षमा र अर्का अध्यक्ष पुष्पकमल दाहाल विपक्षमा उभिएका छन्, जसको कारण नेकपाभित्रको विवाद बढ्दै गएको छ। प्रधानमन्त्री ओली र उनी पक्षका नेताहरू एमसीसी जसरी पनि पारित गराएरै छाड्ने अडानमा छन्।
एमसीसी आरामले पास गर्ने, लडाइँ गर्नुपर्ने विषय छैन। पार्टीभित्र एउटा कुनै इस्यु उठिसकेपछि त्यसको पक्ष विपक्षमा अभिमतहरू अभिव्यक्त गर्ने एउटा अभ्यास, परम्परा, प्रचलन नै छ। तर यो एमसीसी कुनै एउटा नयाँ विषय होइन हाम्रो लागि, यो पुरानो विषय हो र एमसीसी चाहिँ कुनै सैनिक एलायन्ससँग को एउटा पार्ट हो भनेर यसको जसरी व्याख्या भइरहेछ त्यसमा म सहमत छैन।
तर अर्का अध्यक्ष दाहाल र उनी निकटका नेताहरू भने यो सम्झौता कुनै पनि हालतमा पारित गर्न नहुने अडानमा छन्। नेपालको तटस्थ परराष्ट्र नीति विपरीत एमसीसी मार्फत नेपाललाई अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीतिमा सहभागी गराउने षड्यन्त्र भइरहेको पूर्व माओवादी केन्द्र पक्षका नेताहरूको ठम्याइ छ। चीनको बढ्दो प्रभावलाई मन नपराएका देशहरू एमसीसीको माध्यमबाट चीनलाई घेर्ने रणनीतिको आधारमा अघि बढेकाले नेपालले यस्तो सम्झौता कार्यान्वयन गर्न नहुने पूर्व माओवादी पक्षका नेताहरूको भनाइ छ।
अमेरिकाले आफै चाहिँ दूतावासले यो त एउटै हो भनिसकेपछि बहसले चाहिँ अर्को ठाउँ लिएको छ र इन्डो पेसिफिकमा व्यक्त गरिएका विचार, दृष्टिकोण र उद्देश्यहरू हेर्दा अलि फरक प्रकृतिको स्वतः बुझ्न सकिन्छ र त्यो यो प्रायद्वीपमा आफ्नो गतिविधि बढाउनको निम्ति कहीँ न कहीँ त्यसले चाहिँ एक प्रकारको भूमिका र ठाउँ खोजेर प्रवेश गर्न खोजेको हामी पाउँछौँ। यहाँले पनि पढ्नुभयो होला, नभए पढ्नु होला, मैले पढेँ। त्यसै अन्तरको प्रोग्राम हो भनेदेखि हामीले पुनर्विचार गर्नुपर्छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौता भइसकेपछिका समयमा अमेरिकाले उसको सामरिक रणनीति इन्डो पेसिफिकसँग एमसीसीलाई जोडेको भन्दै नेकपाभित्र सहभागी हुने वा नहुने भन्ने विवाद चर्किएको हो। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 50 करोड डलर नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट 13 करोड डलर खर्च गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमुलसिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।